नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक न्युजको बारेमा, डेली न्युजको बारेमा न्युजलाई एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। र आज विशेष गरी नयाँ वर्षको शुभारम्भ वैशाख 1 गते अर्थात् हामीले 2078लाई विदाई गर्दै नयाँ वर्ष 2079 को हामी यतिखेर वेलकममा पनि छौँ र यतिखेर नयाँ वर्षको आगमन भइसकेको छ। सम्पूर्ण हाम्रा टेलिभिजन हेर्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई योहो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो वर्ष वास्तवमै फलिफाप होस्, यो वर्ष हामीले चाहेका हरेक मनोकामना पुरा होस् र तपाईँहरूले चाहेका हरेक पाइलामा सफलता मिलोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। विशेष गरी यतिखेर कुराकानी गरौँ, यो आउँदो वर्ष अर्थात् वर्ष सुरु भइसकेको छ। अबको 29 दिनपछि यो देशमा बडो महत्त्वपूर्ण भाग्य निर्धारण गर्नुपर्ने समय आउँदैछ, अर्थात् स्थानीय सरकारको निर्वाचन हुँदैछ, जसलाई हामीले स्थानीय तह भनियो, जहाँ सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याइयो। तर अहिले सिंहदरबार पुग्यो या पुगेन, तर भ्रष्टाचारको चाङ भने पुग्यो। जनतामा कैयौँ असन्तुष्टि छन्, तर कामै नभएको भने होइन, तर काम के कति भए त्यो हाम्रा आँखा अगाडि छर्लङ्गै छन्। र यतिखेर पनि अब चर्चाको बहसको विषय के बनेको छ भने राम्रालाई रोज्ने या हाम्रालाई रोज्ने, तर जनतासँग विकल्प भने देखिएन। कारण हो देशको राजनीति ध्रुवीकरण। स्थानीय तह या स्थानीय जो प्रतिनिधि जनप्रतिनिधि छनौट छ, यो दलीय व्यवस्थाबाट छनौट गर्ने जुन एउटा गलत एक्सर्साइज हामीले सुरु गऱ्यौँ, तसर्थ यसमा दलीय भागबण्डा या दलीय उम्मेद्वार बाहेक अन्य विकल्पमा स्वतन्त्र व्यक्तिहरूले जितेका थोरै केही अपवादका बाहेक त्यस्तो खासै घटनाक्रमहरू देखिँदैन। कारण दलहरूको सिन्डिकेट, दलहरूको सङ्गठन र दलहरूको चाहिँ एक किसिमको प्रलोभन प्रभाव र चाहिँ जनतासँग जोडिएको उहाँहरूको जुन कनेक्सन छ, यसले गर्दा पनि उहाँहरू दलभन्दा माथि उठ्न नसकेको विगतका चुनावको परिणामले देखाउँछ। र यस वर्ष अबको 29 दिनपछि हुँदै गरेको चुनावमा जनतासँग विकल्प छैन। कारण हो गठबन्धन। गठबन्धन कस्तो बन्यो भन्दा एकातिर सत्ता गठबन्धन 5 दलीय गठबन्धन त अर्कोतिर प्रतिपक्ष दल छटपटाहटबाट चाहिँ यतिखेर नयाँ गठबन्धनको तयारी गर्दा गर्दै 3 दलसँगको तालमेल सहकार्य र गठबन्धन गरिसकेको छ एमाले। राप्रपा नेपाल कमल थापा, त्यसै गरी परिवार दलको एकनाथ ढकाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीको बीचमा चाहिँ एउटा तालमेल गठबन्धन बनेको छ। सम्भवतः लाग्छ महन्त ठाकुर, त्यसपछि गएर राजेन्द्र लिङ्गदेन पनि यसैमा र सीके राउत पनि आउने देखिन्छ अहिलेसम्मको सिनेरियो हेर्दा। मैले केही समय पहिले यहाँहरूलाई भनेको थिएँ नेपालको राजनीति पनि ध्रुवीकृत हुन्छ र इन्डियामा भनौँ न युपिए एनडिए जस्तै नेपालमा पनि दुई धारको राजनीति 100% हुनेछ र त्यो समय आएपछि देखिनेछ भनेको थिएँ। नभन्दै एक्ज्याक्ट मैले यो एनालाइसिस अहिलेको 1.5 महिना पहिले यो एनालाइसिस गरेको थिएँ, नभन्दै अहिले ठ्याक्कै त्यही बिन्दुमा पुगेको छ। किनभने यिनका नसा नसा हामीलाई थाहा छ कि देशको राजनीति, देशको गठबन्धन या देशका चाहिँ लागि गरिने राजनीति यो एक किसिमको गठबन्धनले जनतासँग विकल्प हुने छैन, या गर या मर, खाए खा नखाए घिच, अर्थात् विकल्प अल्टरनेटिभ स्वतन्त्र व्यक्ति हुनेछन्। केही साना दलहरू भने चुनावमा उठ्ने कि नउठ्ने दुविधामा छन्, कसैको पुच्छर समातेर बैतरणी तर्न सकिन्छ कि भन्ने दाउपेचमा यतिखेर साना दलहरू ठुला दलको छाहारी खोजिरहेको जस्तो देखिन्छ। भलै ठुला दलहरूको दम्ब छ, यतिखेर गठबन्धनभित्र सकस छ, खास गरी सत्ता गठबन्धनभित्र केन्द्रबाट यदि नेतृत्वले चाहिँ उम्मेद्वार छनौट गर्यो भने तल हामी चाहिँ बहिष्कार गर्छौँ र यो गठबन्धन मान्दैनौँ भन्ने कङ्ग्रेसभित्रको एउटा विवादको कारणले गर्दा गठबन्धनभित्र उम्मेद्वार चयन गर्न सकस परिरहेको छ भने अर्को गठबन्धन प्रतिपक्षी गठबन्धन जो एमाले नेतृत्वको गठबन्धन छ, उनले आफूले जित्न सक्ने ठाउँहरूमा चाहिँ आफै लिने र अर्काको बलियो आधार भएको ठाउँमा दुई चारवटा ठाउँहरू अरूलाई दिने गरी पनि एक किसिमको अन्डरस्ट्यान्डिङमा चाहिँ तालमेल चुनावी गठबन्धन सुरु गरेको छ। अब यस्तो बेला आज हामी जनताको बीचमा नयाँ वर्ष सुरु भएको छ, शुभकामना पनि लिनेछौँ र विशेष गरी यो गठबन्धनले चाहिँ जनताले के पाउने, अल्टरनेटिभ छैन, विकल्प छैन, खाए खा नखाए घिच, यो अल्टरनेटिभ हुने छैन। किनभने दुईटा धारको राजनीति 100% देखिनेछ, एकातिर सत्ता गठबन्धन, अर्कोतिर प्रतिपक्ष गठबन्धन, यो क्लियर राजनीति देखिएको छ। यो परिस्थितिमा यो गठबन्धनको औचित्य के देख्नुहुन्छ, यो गठबन्धन किन र के का लागि? आज यी दुईटा विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले तपाईँहरूका माझमा एउटा विशेष रिपोर्ट छ। गठबन्धनभित्र किचलो छ, अर्को गठबन्धन बनेको छ, यी गठबन्धनहरू किन र के का लागि, यसै सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
राजनैतिक दलहरू चुनावी प्रचार प्रसारमा होमिएसँगै सर्वत्र चुनावी सरगर्मी बढेको छ। आन्तरिक राजनीति दुई ध्रुवमा ध्रुवीकृत हुँदा आसन्न निर्वाचनमा मूलत प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता गठबन्धन बीच नै मुख्य प्रतिस्पर्धा हुने प्रश्न छ। दुवैले यो निर्वाचनलाई आफ्नो प्रतिष्ठाको विषय नै बनाएका छन्।
यद्यपि चुनावी तयारीका विषयमा भने प्रमुख प्रतिपक्षी दल एक कदम अगाडि देखिन्छ। एमाले धमाधम उम्मेद्वार सिफारिस नै गर्दा पाँच दलीय सत्ता गठबन्धन भने भागबण्डाको मोडालिटीमै अल्झिएको छ। जसोतसो चुनावी ढाँचा तय गर्दै आगामी वैशाख 5 गतेसम्म उम्मेद्वारको सूची पठाउन उच्चस्तरीय राजनीतिक संयन्त्रले स्थानीय कमिटिलाई निर्देशन दिएको छ। पहिले जितेको दलले सो स्थानमा उम्मेदवारी दिने सहमति तय गरेको गठबन्धनले मापदण्डको टुङ्गो लगाएसँगै पदको बाँडफाँडमा सहज हुने दावी गर्दै आएको छ।
1. महानगरपालिका, उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको सिट बाँडफाँडको निर्णय पाँच दलीय गठबन्धनको केन्द्रीय संयन्त्रले गर्ने। 2. नगरपालिका र गाउँपालिका क्रमशः प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षको तालमेल सम्बन्धी सिट बाँडफाँडको आवश्यक निर्णय गरी वैशाख 3 गतेभित्र जिल्ला संयन्त्रले प्रदेश संयन्त्रलाई सिफारिस गर्ने र प्रदेश संयन्त्रले निर्णय गरी वैशाख 5 गतेभित्र केन्द्रलाई पठाउने। 3. महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका वडा अध्यक्ष तथा सदस्यहरूको सिट बाँडफाँडको निर्णय जिल्ला संयन्त्रले वैशाख 3 गतेभित्र टुङ्गो लगाउने।
सत्ता गठबन्धनभित्रका दलहरू कंग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा बीच 2074को स्थानीय तहको निर्वाचन परिणाम, प्राप्त मतभार र संगठनको वस्तुस्थितिलाई आधार मानेर प्रमुख र उपप्रमुख पदको बाँडफाँड टुङ्ग्याउने समझदारी तय भएको छ। महानगरपालिकाका मेयर र उपमेयर केन्द्रीय संयन्त्रले टुङ्गो लगाउनेछ भने नगरपालिका गाउँपालिकाको प्रमुख र उपप्रमुखको पद बाँडफाँड जिल्ला संयन्त्रले वैशाख 3 भित्र प्रदेशलाई सिफारिस गर्ने उल्लेख छ। त्यसपछि प्रदेश संयन्त्रले वैशाख 5 भित्र निर्णय लिनेछ। त्यसमा सहमति नभए केन्द्रमा पठाउने विधि तय भएको छ। महानगरपालिका, नगरपालिका र गाउँपालिकाका वडा अध्यक्ष र सदस्यको उम्मेदवारी जिल्ला संयन्त्रले टुङ्गो लगाउनेछ। यो चुनावी ढाँचा जसरी पनि अक्षरशः पालना हुने शीर्ष नेतृत्वको दावी छ।
अब यो जुन सहमति छ, यो सहमति त अक्षरशः पालन गर्नै पर्छ। सबै पार्टीहरूले त्यसलाई अक्षरशः पालन गर्नै पर्छ। कतिपय ठाउँमा समस्या आउन सक्छन्, वाद विवाद संवाद गरेर ती कुराहरू हल हुन्छ।
स्थानीय तहलाई तालमेलको सम्पूर्ण जिम्मेवारी दिँदा भद्रगोल हुने स्थिति देखेपछि उम्मेद्वार चयनमा केन्द्रले नै मापदण्ड बनाए पनि उक्त मापदण्डको कार्यान्वयनमा भने सकस सुरु भइसकेको छ। मापदण्डका विषयमा कंग्रेसभित्र चर्को विरोध मात्र होइन, तल्लो तहमा फरक मत प्रकट हुन थालेका छन्। गठबन्धनले तय गरेका बुँदा अक्षरशः पालना असम्भव रहेको कांग्रेसकै नेताहरू स्वीकार गर्छन्। केन्द्रले यो कुरा लाद्न खोजे विद्रोह हुने नेताहरू बताउँछन्।
कतिपय काङ्ग्रेसीले त सायद भोट दिँदैन नै होला, दिँदैन। कतिपयले अब के गर्छ भने जब अरूलाई नै भोट दिन्छ भने आफ्नै मन लागेको मान्छेलाई भोट दिने भनेर त्यसरी चाहिँ भोटहरू बाँडिन्छन्। विव्यक्तिहरू आइरहेछन् ठाउँ ठाउँबाट, ती अभिव्यक्तिहरूले यो बुँदागत तालमेल जो यहाँ केन्द्रमा बनाएको छ त्यो प्रत्येक गाउँपालिकामा प्रत्येक वडामा त्यस्तै जाला भन्ने भन्न सकिँदैन।
ओलीको प्रतिगमन र संविधान विरोधी गतिविधि विरुद्ध एक भएको भनिएका सत्ता घटकहरू कसै गरी एमालेलाई हराउने रणनीतिमा छन्। तर गठबन्धनले तय गरेको चुनावी ढाँचालाई तल्लो तब्काले स्वीकार गर्न नसक्दा संशय पैदा भएको छ। फलत सत्ता गठबन्धनका लागि चुनावी गठबन्धन गलाको पासो जस्तै भयो।
दर्शकवृन्द, यो रिपोर्ट देखायौँ। अचम्मको राजनीति, नेपाली राजनीतिमा इम्पोसिबल is nothing भनिन्छ। हेर्नुहोस्, जे पनि सम्भव छ। हिजोसम्म एक्लै एक्लै हिँड्ने दलहरू आज एकले अर्कोलाई बोक्नुपर्नेछ। कम्युनिस्टहरूले कङ्ग्रेसको झन्डा बोक्नुपर्नेछ, एमाले जनहरूले चाहिँ गाई चुनाव चिन्ह बोकेकाहरूको अर्थात् अहिले आएर त्रिशूल सिसुलका झन्डा बोक्नुपर्नेछ। भलै उहाँहरूले चुनाव चिन्ह हामी एउटै चुनाव चिन्ह लिएर जाने बताइरहँदा अब रहेका झिना मसिना सानातिना दलहरू पनि ढिलो चाँडो यही छत्र छायामा पुग्नेछन् र नेपालको दुईवटा राजनीति क्लियर देखिएको छ। रह्यो राप्रपा राजेन्द्र लिङ्गदेन, उहाँ अहिले आफ्नो मतभार कलेक्सनमा हुनुहुन्छ। उहाँ एक्लै जाने या गठबन्धन गरेर जाने उहाँ यतिखेर दुविधामा हुनुहुन्छ। उहाँ मात्रै यतिखेर एक्लै हुनुहुन्छ। अब उहाँ कसरी अगाडि बढ्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। तर यथास्थितिमा हेर्दा राप्रपा एक्लै जाने अवस्था भने देखिरहेको छैन हामीले। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ। अब यो गठबन्धन बनेको छ, चुनावी तालमेलमा एक एक्लै होइन, अब गठबन्धन महागठबन्धन वर्सेस अर्को गठबन्धन बन्यो, तपाईँले देख्नुभयो। अब यो गठबन्धनको औचित्य के हो, यो के का लागि गरियो गठबन्धन, किन गरियो ल भन्नुहोस्।
फर्स्ट त यो नयाँ वर्षको उपलक्ष्यमा को परिवार, हाम्रो यो टेलिभिजन परिवार सबैलाई बधाई शुभकामना। संसारभरि छरिएर दुःख पीडामा खटेर 60-70 डिग्रीमा काम गरेर बस्नुभएका हाम्रा भाइ बहिनी, बाबुआमा, दिदी बहिनी सबैलाई बधाई शुभकामना भन्न चाहन्छु। र यसको विषयमा अब यो त्यो ऊ पनि किन गर्ने, यिनीहरू अब गठबन्धनले एउटै झन्डा एउटै उमुनि गए भइगयो नि त। यिनीहरू अब एक्लै जाने आँट नभएर, हैसियत नभएर यिनीहरू गठबन्धन गरेका, त्यो गठबन्धनको किन छुट्टा छुट्टै त्यो झन्डाहरू चाहिँ तपाईँको चाहिँ पार्टीको ऊ बोकेर हिँड्ने त? एकै ठाउँ हामी एउटै पार्टी हो, एउटै पार्टी भयौँ भनेर जाँदा हुन्छ क्या, एउटै पार्टी बने हुन्छ, होइन भने किन जाने? तपाईँको यिनीहरूको रवैया त राम्रैसँगले देख्दैछौँ हामी, हेर्दैछौँ, निहाल्दैछौँ जनताले। तपाईँ हेर्नुहोस्, अहिले गठबन्धन बनेका छन्, जनतालाई बेकुफ बनाइरहेका छन् यिनीहरूले। जनताको काम नगर्ने अनि गठबन्धन के का लागि गठबन्धन? गठबन्धन गर्ने भने एउटै पार्टी भएर जाऊ, त्यो तिन चारवटा पार्टी चाहिँ आफ्नो आफ्नो चाहिँ त्यो आचार समिति के अरे ऊ चाहिँ किन लागू गर्ने? एउटा झन्डा मुनि बस, एउटै चाहिँ उसमा जाऊ, चिन्हमा जाऊ, तिमीहरू एकै, तिमीहरू देशका लागि होइन, तिमीहरूका सुविधाका लागि। हामी देखिरहेका छौँ। अब माओवादीले कुलमान घिसिङको फोटो किन माग्यो? कुलमान घिसिङलाई बलिको बोको बनाउँदैछ माओवादी प्रचण्डले। अब कुलमान घिसिङको चाहिँ फोटो लिएर उसले भोट माग्दैछ। यो चलखेल किन यस्ता खेल खेलिँदैछ यहाँ?
तपाईँले देख्नुभयो नि होइन नेत्रजी, अब एक्लै त चुनाव त असम्भव देखियो नि त, उहाँहरू एक्लै आफ्नो दममा त चुनाव जित्ने कुनै दल देखेन। मैले योभन्दा पहिले 1.5 महिना पहिले भनेको थिएँ देशको राजनीति दुई ध्रुवमा जान्छ, भारतको जस्तो युपी र एनडिए बन्छ भने त नभन्दा ठ्याक्कै बनेको छ। अब यही नै हो राजनीति, दुई धारको राजनीति, एकातिर एउटा अर्कोतिर अर्को।
होइन तपाईँको नि, तपाईँको यो देशप्रति, जनताप्रति, राष्ट्रप्रति वफादार होइन नि, फेलर हुन् भनेर त मैले त सयौँपल्ट भनिसकेँ। तपाईँ हेर्नु न यिनीहरूको हैसियत के भन्ने कुरा त तपाईँ एउटा इन्डियाको राजदूत, एउटा कर्मचारी हो, कुनै प्रधानमन्त्री चाहिँ राष्ट्रपति होइन, एउटा कर्मचारीकामा प्रधानमन्त्री दिएर यस्ता शीर्ष नेताहरू लाइन लागेर चाहिँ एउटा विदाईमा जान्छन्। यिनीहरूको हैसियत के त? यिनीहरूको हैसियत त देखियो नि त। के शेरबहादुर देउवालाई म इन्डिया जाँदाखेरि अस्ति के मोदी आयो लिन, कुनै स्तरको मान्छे आएको थियो म शेरबहादुर देउवालाई लिन। यिनीहरूको हैसियत त देखियो, यिनीहरूको हैसियत कति छ?
अब जनतासँग विकल्प देखेन।
यिनीहरू त
हेर्नुहोस्, मैले बारम्बार विकल्पको हामी राजनीति कुरा गरिरहेका थियौँ, तर असम्भव देखियो र अन्ततगत एउटा एलायन्स वर्सेस अर्को एलायन्सको बिचमा कडा प्रतिस्पर्धा हुनेछ देखिएको छ र दुईटा मात्र अप्सन देखिन्छ, या त गर या त मर, या त खाऊ या त घिच, सिधा कुरा हो।
होइन। अब भनेको नि परस्त, अब सबै पार्टी एकपट्टि, लिङदेन एकपट्टि, दुईटा पार्टी भएर जाँदा हुन्छ, एउटै पार्टी हो भनेर गए हुन्छ यी गठबन्धनहरू सबै क्या।
तपाईँ ढिलो चाँडो हेर्नु होला, लिङ्गदेनजी पनि एमाले गठबन्धनमा जानुभयो भने के हुन्छ नि, त्यसपछि कसलाई दिने मत?
होइन होइन, जानु हुँदैन, जानु हुँदैन भन्छु म चाहिँ। किन जानु हुँदैन? राष्ट्रको व्यक्ति हो भने जनताले रुचाएको छ भने जनताले भोट लाउँछन्, एक्लै जानुपर्छ। गठबन्धन जाने हो भने त्यो झन्डा बेर त्यो कमल थापालाई मैले पहिले नै भनेको थिएँ, एमालेको अब केपीमा चाहिँ मिलेर जाने हो, केपीको उसमा गइसक्यो भनेको थिएँ नि त, अहिले ती जान गइसक्यो नि त। भनेपछि यी राष्ट्रका नेता होइनन् क्या, यिनीहरू देशलाई कङ्गाल बन्ने, जनतालाई बेकुफ बनाउने हुन्। यिनीहरूलाई नो भोट गर्नुपर्छ, पर्छ यिनीहरूका ढुवाङ सब खाली गर्नुपर्छ सचेत नागरिकले।
हस्,
यिनीहरूले नेपाली जनतालाई हामीलाई धेरै धोका दिइसके अहिलेसम्म।
अब 29 दिन बाँकी छ, 29 दिन बाँकी छ।
तपाईँको हामीलाई
अब जनताले सही डिसिजन गर्ने या अब मैले त भनिरहेको छु दुई धारको राजनीतिमा विकल्प देखिनेवाला छैन, या त खाए खा या त घिचे घिच।
होइन होइन, तपाईँको के भन्दाखेरि राम्रा मान्छेलाई यिनीहरूले ल्याउनै दिँदैनन्, आउनै दिँदैनन्। सबै पार्टीमा नराम्रा छैनन् नि, कोही न कोही एक दुईजना त सबै पार्टीमा राम्रा छन्, तर तिनीहरूलाई दिँदैनन्, टिकट दिँदैन यिनीहरूले।
हस्, thank you so much.
तपाईँ बुझ्नुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ। नयाँ वर्षको शुभकामना पनि छ यहाँलाई। विशेष गरी चुनाव लक्षित हामी कार्यक्रम तयार पारिरहेका छौँ। देशको राजनीति दुई ध्रुवमा विभाजित भएको छ, सत्ता गठबन्धन प्रतिपक्ष गठबन्धन, दुई धारमा जनतासँग एउटा मात्रै अप्सन छ, या त सत्ता पक्ष या त प्रतिपक्ष, या त खाए खा नत्र घिच, यो दुईटा मात्र अप्सन छ। अब कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
ल, यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अब कुरा गरौँ देशको राजनीतिमा त दुई ध्रुवमा छ, या त गर या त मर, या त एमाले गठबन्धन या त कङ्ग्रेस गठबन्धन, एउटालाई भोट दिनुपर्ने भयो। अब भन्नुहोस् यो गठबन्धन किन गरियो, यसको औचित्य के देख्नुहुन्छ तपाईँ?
हजुर, हस्, पहिलो नम्बर नयाँ वर्षको उपलक्ष्यमा यो टिभी च्यानलका तपाईँका स्टाफ सबैलाई मेरो मङ्गलमय शुभकामना। त्यस्तै राम्रा मान्छे प्रत्येक नेपालीलाई राम्रो बाटो हिँड्न राम्रा व्यक्तिलाई मेरो धेरै धेरै शुभकामना, हार्दिक हार्दिक मङ्गलमय कामना गर्दछु। अब यी कुबुद्धि लागेकालाई बुद्धि पलाओस्, सकभर राष्ट्रलाई जोगाओस्, यो पनि भन्न चाहन्छु। यो नयाँ वर्षदेखि अब विगतका गल्तीहरूलाई सच्याएर राष्ट्र जोगाओस्। पहिलो नम्बर राष्ट्र कुन अवस्थामा पुगेको छ, गठबन्धन गरेर सत्तामा गएर जनतालाई शोषण गरेर मात्र खाने कि के को लागि गठबन्धन? यो नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीले बुझ्न पर्छ। यो सत्तामा गएर जनता मारेर राष्ट्र बर्बाद गरेर खान पल्केका भ्रष्टहरू हुन् यो गठबन्धन। म हार्छु, म जित्न सक्दिनँ भन्ने मन चाहे खाइरहने, शोषण गरिरहने, राष्ट्र जनताको चिन्ता छैन। अब आएको छ चुनाव यदि भयो भने नेपाली दाजुभाइहरूले राम्रो बुझिदिनु होला, राम्रो सोचिदिनु होला।
होइन खड्काजी, पौडेलजी,
नयाँ वर्षदेखि केही सुधार हाम्रै हातमा आएको छ, गलत मान्छेलाई फाल्नुपर्ने र अब आँट भएको व्यक्ति सिङ्गल पार्टी सही पार्टी नयाँ आएको छ भने कोही एक्लै लडे हुन्छ। जनताले त्यति नबुझ्ने छैनन्। यहाँ काङ्ग्रेस, एमाले, माओवादी यस्तै दुई चार पार्टी यही जातिले मात्रै खाने, 122-23 जाति छ नेपालमा, हामी भोट मात्रै हालिरहने। यो नेपाली दाजुभाइहरूलाई मेरो सुझाव, अब यसलाई असाध्यै ध्यान गइदिएर बुझिदिन पर्यो नेपालीहरूले। र अब यहाँ अरू पनि बोल्लान्, म यही भनेर हजुरलाई बिन्ती गर्छु। नमस्कार हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो यतिखेर बुढा नीलकण्ठबाट। वास्तवमै हामीले बहुदलीय प्रजातन्त्र ल्यायौँ के का निम्ति? मल्टी पार्टी सिस्टम, जनताले चाहिँ मल्टी चोइस होस् भनौँ न, विविधता, अनेकतामा विविधता हुन्छ। हेर्नुहोस्, अब यो परिस्थितिमा चाहिँ दलहरू चयन गर्ने यो मल्टी पार्टी सिस्टम थियो, तर अब बनाइयो के? दुई धार, या त यो या त यो, या त लेफ्ट या त राइट, यो दुईटा मध्ये त तेस्रो त अब त देखिन्न, क्लियर छ। चाहे यिनले उठाएका उम्मेदवारलाई भोट दिनुहोस् या नदिनुहोस्, विकल्प देखेन। भन्न खोजेको जनताको अधिकारलाई चाहिँ कुण्ठित गरियो। दुई पार्टी सिस्टममा जाने हो भने यही हो सिस्टम, या त लेफ्टिस्ट या त राइटिस्ट, या त राइट ह्यान्ड या त रङ, भनौँ न यो के अरे राइट या लेफ्ट, यो दुईटा मात्रै देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नवराज नमस्ते।
ल, नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अब कुरा गरौँ देशको राजनीति। 78 साल त त्यस्तै त्यस्तै गयो, अलिअलि पेन्डामिक, अलिअलि राजनीति उथल पुथल, अलिअलि संसद विघटन, दुनियाँ दिवाना, सरकार पनि बन्यो, काम पनि भएन, धेरै कुराहरू देख्यौँ। अब कुरा गरौँ, अबको 29 दिनपछि चुनाव आउँदैछ, तर देश त दुई ध्रुवमा गयो। एक्लै लड्छु भन्ने गठबन्धन प्रतिपक्ष पनि बनायो, सत्ता गठबन्धन त अलरेडी बनिसक्यो। अब दुई धारको राजनीतिमा जनतासँग त विकल्प छैन। यो गठबन्धनको औचित्य के देख्नुहुन्छ? जनतालाई किन चाहिँ आज मल्टी पार्टी सिस्टममा अर्थात् बहुदलीय व्यवस्थामा चाहिँ धेरै दलहरूको भोटिङ राइट्स जो चाहिँ जनतालाई प्रतिनिधित्व छनौट गर्ने एउटा चोइस थियो, अधिकार थियो, त्यो चाहिँ अब खुम्चिएर चाहिँ दुई धारको राजनीतिमा पुग्यो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले प्लिज?
यसलाई यसो छ नवराज सर, सबभन्दा पहिला त अब यो 2079 सालको शुभकामना दिने सिलसिलामा अब नेपाली जनताहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताहरूले मतदाताहरू जति छ उहाँहरूलाई सुदबुद्धि पलाओस् भन्ने चाहिँ म एउटा शुभकामना दिन चाहन्छु। र यो राजनीतिक दलका साथीहरू जति हुनुहुन्छ यो केन्द्रीय लेभलमा प्रदेश लेभलमा लाग्नुभएका उहाँहरूको पनि कुबुद्धिबाट सुदबुद्धितिर चाहिँ उहाँको चाहिँ बुद्धिहरू चाहिँ पलाओस्। र यो तपाईँको लोभी र पापी भन्ने, लोभ र लालच भन्ने जुन छ त्योबाट चाहिँ मुक्त होस् भन्ने म चाहिँ शुभकामना। र तपाईँको यो टिभीको सम्पूर्ण साथीहरूलाई मेरो चाहिँ दस औँलाको बिन्ती र नमस्ते गर्छु।
हस् हस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी चौधरीजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियौँ हामीले। विशेष गरी यो गठबन्धनका विषयहरू, चुनावका विषयहरू र दल, अब धेरै दलहरू रहेनन्, दल धेरै भए पनि धार दुईटा मात्र रह्यो, एउटा यताको गठबन्धन, एउटा यताको गठबन्धन, या त सत्ता गठबन्धन या त प्रतिपक्ष गठबन्धन, विकल्प छैन। या त एउटा रोज्नु पर्यो दुईटा मध्ये एउटा, या त अप्सन आउँछ नि लोकसेवा आयोगहरूमा एक कि दुई, कुनमा टिक लाउने हो, त्यही हो। अब समय बडो खतरनाक बन्यो चुनावमा चाहिँ, यही एक किसिमले हेर्दाखेरि ठिक पनि हो, अर्को किसिमले हेर्दाखेरि यो मल्टी चोइस सिस्टम जुन थियो, राम्रा सक्षम इमान्दार मान्छेहरू चाहिँ यसबाट ओझेल पर्छ र दुई दलीय जस्तो यो अलिकति गठबन्धनले गर्दा सङ्कुचित बन्छ र यसले चाहिँ मेजोरिटी चाहिँ बढेको जस्तो देखिए पनि जनताका चाहिँ चोइसहरूमा चाहिँ कटौती हुने देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ महतोजी, यहाँलाई धेरै धेरै शुभकामना पनि छ। नयाँ वर्षले यहाँको घर परिवार यहाँलाई सुख शान्ति समृद्धि होस्। अब कुरा गरौँ देशको राजनीति विषय, गठबन्धनको औचित्य के देख्नुहुन्छ? दुई धारमा राजनीति गयो, एकातिर एमाले गठबन्धन, अर्कोतिर चाहिँ कङ्ग्रेस गठबन्धन, के भन्नुहुन्छ अब?
र सबभन्दा पहिला नि हजुरलाई, हजुरको च्यानललाई, सम्पूर्ण मित्रलाई नयाँ वर्षको शुभकामना छ हजुर मेरो तर्फबाट, होइन।
हजुर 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 हजुर
अब यो गठबन्धनको हजुरको जहाँसम्म कुरो छ नि, गठबन्धनमा को सबभन्दा महत्त्वपूर्ण यो कस्तो गइरहेछ भने नि हजुर, यो जनतालाई दुःख दिनुभन्दा नि हजुर दुई तिहाई दुई पार्टी गर्ने अनि भागभन्डा मिलाउने, यो नगरपालिका मेरो, यो वार्ड अध्यक्ष मेरो भनेर भागभन्डा मिलाएर चाहिँ गर्ने हो भनेदेखि देशको पैसा पनि बाँच्छ, होइन, जनताले दुःख पनि पाउँदैन।
हजुर हजुर
सबभन्दा बेटर उपाय अब त्यही सिस्टममा गइसक्यो। किन भनेदेखि देशमा परिवर्तन गर्ने बेलामा त हजुरको धेरै ठुल्ठुलो कुरो गर्नुभयो, होइन, तर यो देशमा परिवर्तन 240 वर्षलाई तोडी भनेर भन्नुभयो, कुरो त धेरै ठुल्ठुलो गर्नुभयो, तर 240 वर्ष एकातिर जाओस्, यो 30 वर्षमा चाहिँ ढिलफिल भएर पाखा लाग्ने त पार्टीहरू त भइसक्यो धेरै जस्तो पार्टी। त्यसले गर्दाखेरि यो सबै उहाँहरूले दुई तिहाई पुर्याएर बाँडफाँड गर्दाखेरि त्यो सबभन्दा राम्रो हुन्छ, जनताले पनि दुःख पाउँदैन, देशको पैसा।
होइन, जनतालाई त अप्सनै रहेन क्या।
हजुर
म त चाहिँ जनतासँग त अप्सन किन रहेन भने या त कङ्ग्रेस गठबन्धन, यो सत्ता गठबन्धन, या त एमाले गठबन्धन, अहिले कमल थापा, अब यो एकनाथ ढकाल लगायतको अब महन्त ठाकुर या सीके राउत, अब राजेन्द्र लिङ्गदेनहरूको एउटा नयाँ गठबन्धन बनिरहेको देखिन्छ, लगभग लगभग एउटा तयारीको फेजमा पुगिसकेका देखिन्छ। दुई धारको गठबन्धन, अन्य विकल्प त जनतासँग छैन, के गर्ने जनताले? अब यिनैलाई दिने होला नि त भोट त, होइन त अब।
यस्तो छ हजुर, जनताको गठबन्धनको जुन कुरो छ नि हजुर, नेता अहिलेको नेताहरूलाई देशको र जनताको मतलब छैन हजुर।
आहा।
यो देश जहाँसुकै जाओस्, यो जनता जहाँसुकै जाओस्, होइन। अब सहारा लिने हो सेटिङमा, सेटिङ गर्ने, अब हरियो बोटलाई उखालेर फालिदिने, अर्को बोट चाहिँ रोप्ने भनेपछि त ड्रामा त त्यहीँबाट सुरु भएको होइन। सर्वोच्चलाई पनि ल्याङफ्याङ गरिदियो, होइन, श्रीमानलाई पनि ल्याङफ्याङ गरिदियो, राष्ट्र ब्याङ्कलाई पनि ल्याङफ्याङ गरिदियो। अब मलाई डर के छ भनेदेखि यो चुनाव आयोग छ नि, उहाँको प्रमुखलाई पनि ल्याङफ्याङ नगरिदियोस्।
आहा।
यो अहिलेको परिस्थिति हजुर त्यस्तो छ। अब धेरै कुरो गरेर पनि काम छैन, अब मैले भन्ने कुरो भनिहाल्यो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ यहाँलाई।
र हाम्रो राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ नि, उहाँसँग मेरो दुईटा मात्रै कुरो छ, उहाँहरूले हेर्नु भएको होला के होला थाहा छैन।
Thank you. हजुर हजुर।
उहाँलाई चाहिँ नयाँ वर्षको मेरो तर्फबाट शुभकामना छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि हजुर, उहाँ गठबन्धनमा जानु हुँदैन कुनै पनि हालतमा। जत्तिकै छ 30 वर्ष अरूले पार्टी अध्यक्ष चलाएर ल्याङफ्याङ गरेर एक सिटमा झारिदिनु भयो, उहाँको अहिले रङ बेग्लै छ, जनताले चाहिँ खोजेको पनि बेग्लै छ। त्यसले गर्दाखेरि गठबन्धन नगरेर आफै चाहिँ होमवर्क गरेर ठाउँ ठाउँमा घुमेर गऱ्यो भनेदेखि मलाई अलिकता राम्रो जस्तो लाग्छ। अब हुन त उहाँ देशैको अब अहिले पार्टी अध्यक्ष हुनुभएको छ, होइन। अब हामीले त भन्यो भने हामी त सल्लाह सुझाव मात्रै दिने हो, हामी त पार्टीको मान्छे पनि होइन हजुर, होइन।
यहाँ
तर मेरो तर्फबाट चाहिँ दुईटा, एउटा शुभकामना उहाँलाई नयाँ वर्षको, राम्रो पार्टी फलोस् फुलोस् र गठबन्धन चाहिँ उहाँले नगरोस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद छ। राजेन्द्र लिङ्गदेनको कुरा गर्दै हुनुहुन्थ्यो, एमाले जस्तो सङ्गठन भएको पार्टीको त आछो आछो भएको छ, अब राजेन्द्र लिङ्गदेनजीको उहाँले कुरा गर्दै हुनुहुन्छ, भले उहाँ एक्लै चुनावमा जाने आँट गर्नुहोस्, मेरो त शुभकामना छ, तर महागठबन्धन र प्रतिपक्ष गठबन्धनको बिचको जुहारीमा चाहिँ कहीँ कतै दुई साँडेको बिचमा चाहिँ यो बाछाको मिठाई नहोस् राजेन्द्र लिङ्गदेनजीको पनि। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर?
हजुर, म इटलीबाट छु।
ल, यहाँको शुभ नाम भन्नुहोस्। यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। यहाँले आज फर्स्ट टाइम फोन गर्नुभएको जस्तो लाग्यो।
हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ल, अब कुरा गरौँ गठबन्धन देखिरहनु भएको छ, दुई धारको गठबन्धन देखियो, जनतासँग विकल्प रहेन क्या, या त यताको लेफ्टिस्ट या त राइटिस्ट भने एमाले गठबन्धन रोज्ने कि कङ्ग्रेस गठबन्धन।
सम्पूर्ण
अब त जनतासँग विकल्प छैन, 29 दिन बाँकी छ, के गर्ने? जनताका त अब त विकल्पै छैन, यिनैका उम्मेदवारलाई पत्याउनु पर्ने भयो अब।
हजुर सर, अब यो चाहिँ कस्तो भयो भन्दाखेरि नि, यिनीहरू भनेको मिलिजुली जसरी हुन्छ पैसा लुट्ने मात्रै हो, जसरी खाने मात्रै हो, यिनीहरूबाट कुनै विकल्प छैन।
आहा
म चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनको पार्टी पनि उसको कार्यकर्ता चाहिँ होइन, उसको सपोर्ट पनि गर्दिनँ, तर अहिलेको विकल्प मलाई लाग्छ तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेनै हो।
आहा
एटलिस्ट मुलुक
त्यही त भने उहाँ एक्लै आँटिनु भयो भने त राम्रै भयो, तर यदि चाहिँ आँटिनु भएन भने त यो त दुई साँडेको जुदाइमा फेरि बाछाको मिचाइ हुन बेर छैन फेरि हेर्नुहोस्।
होइन, यस्तो हुन्छ सर। अब नेपाली जनता चाहिँ नि कति चाहिँ बुझ्नेछ, सधैँ भेडा भएर त हामी त भएन। अब चाहिँ परिवर्तन हुनु पऱ्यो कि परेन त? सधैँ यही भेडाहरूलाई हामीले भोट दिइराख्ने हो त? हामी परिवर्तन चाहिँदैन हामीलाई। एटलिस्ट हाम्रो मुलुकमा चाहिँ नि पहिला राजाले चाहिँ चलाएन 240 वर्ष भनेर भनिरहेको छ मान्छेहरूले, तर त्यो 240 भन्दा त यो त तपाईँको झनै खतरनाक भयो नि त। यिनीहरू त लुटेर मात्रै खाने व्यवस्था मात्रै राख्यो नि त, जसरी हुन्छ मिलिजुली त्यतापट्टि खाने हो। अहिले एकले अर्कालाई कुरा काट्छन् है, भोलि पैसा खाने बेला सबै मिलेर खाने, जस्तो अहिले एमसिसी पास भयो, हो कि होइन सर? त्यस कारणले मेरो विचारमा के लाग्छ भने अबको विकल्प राजेन्द्र लिङ्गदेन जस्तो लाग्छ।
होइन, दलहरू त गठबन्धन गर्न थाले, एक्लै चुनावमा गए त हारिन्छ भन्ने मनोविज्ञान बन्यो क्या। अब त सत्ता गठबन्धन विरुद्ध त प्रतिपक्ष त एमाले जस्तो पार्टी त आज गठबन्धन गर्नु परेको छ भने राजेन्द्र लिङ्गदेनजीले एक्लै आँट गर्नु होला लाग्छ तपाईँलाई?
होइन, हामी जनता जागरुक हुनु पऱ्यो नि सर। सधैँ हामी यही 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 पार्टी, यही हामीले देख्यौँ त 30-31 वर्ष हामीले देख्यौँ यिनीहरूको पार्टी, यिनीहरूले कसरी सञ्चालन गरिरहेछ होइन। यिनीहरू यता र उता कुरा गर्छन्, लास्टमा मिल्छन्। अब हामी परिवर्तन हुने हो कि सर? सबै हामी परिवर्तन हुने, एकचोटि हामी चाहिँदैन लागि।
अब 29 दिन बाँकी छ, ब्यालेट बक्समा मत खसाउनु पूर्वसम्म दिमागको बत्ती बलोस् भनिन्छ, हेर्नुहोस् एउटा भनाइ छ, दिमागको बत्ती बलोस्। 29 दिन बाँकी छ, सद्बुद्धि पलाओस्। नयाँ वर्षको दिन सबैलाई शुभकामना छ, धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much. कार्यक्रममा अब हामी अन्तिम कल, एउटा मात्रै कल लिन्छौँ हामी, कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, म संक्षिप्तमा प्रतिक्रिया लिने प्रयासमा छु।
हजुर सर, धन्यवाद।
नयाँ वर्षको शुभकामनासँगै हामी एउटा अन्तिम प्रतिक्रिया लिन्छौँ। मास्टर कन्ट्रोल रुमले यो टेलिफोन अझै मैले सुनिरहेको छु, नयाँ टेलिफोन हामी लिने खोजिरहेका छौँ। र विशेष गरी यतिखेर दुई धारको राजनीति देखिएको छ, सत्ता गठबन्धन एकातिर छ, प्रतिपक्ष गठबन्धन लगभग लगभग एउटा सिनेरीमा बनिसकेको छ, अब यसमा डाउट छैन। रह्यो बाँकी राजेन्द्र लिङ्गदेनजी, उहाँले आँट गर्नुहुन्छ या चाहिँ अब कसैको पुच्छर समाएर उहाँ पनि बैतरणी तर्नुहुन्छ, त्यो भने हेर्न बाँकी छ। चुनावको मिति अलिअलि नजिकै छ, 11-12 गते मनोनयन दर्तासम्म हेर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार।
ल ज्ञानप्रसादजी अन्त्यमा हुनुहुन्छ, यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ, तपाईँ रेगुलर कलर पनि हो। अब आज गठबन्धनको तालमेलका विषयहरू छन्, एकातिर सत्ता गठबन्धन अर्कोतिर एमाले गठबन्धन तयार भयो, एक्लै चुनावमा जाँदा कसैले पार नलाग्ने जस्तो देख्दा उहाँहरू सबै गठबन्धनमा हिँड्न खोजे। यस्तो अवस्थामा जनतासँग विकल्प देखिएन, अब या त राइट रोज्नु पर्यो या त लेफ्ट रोज्नु पर्यो, योभन्दा अरू त अप्सन छैन, के गर्ने ल भन्नुहोस्। अब यो गठबन्धनको औचित्य के देखिरहनु भएको छ?
अब सबैभन्दा पहिले त नयाँ वर्षको तपाईँलाई शुभकामना र तपाईँका टिभी च्यानललाई र प्रत्येक नेपाल प्रत्येक 3 करोड नेपालीलाई शुभकामना छ।
हजुर।
र म नेपाल अब यो गठबन्धनको विषयमा भन्दा पनि यो प्रत्येक नेपालीलाई म के भन्न चाहन्छु, 3 करोड नेपालीलाई सबैभन्दा पहिले हामीहरू नेपाली बनाऔँ। यो नेपाली किनभने हामी एमाले बन्यौँ, माओवादी बन्यौँ, जनमोर्चा बन्यौँ, मधेसीवादी बन्यौँ र सबै यिनी पार्टीका मात्रै बन्यौँ, हामी नेपाली बन्न सकेनौँ। हामी जबसम्म नेपाली बन्दैनौँ तबसम्म यो राजनीतिक पार्टीहरूले हामीलाई दाइ लाउने मात्रै हो, हाम्रो देशलाई तबाह गरेर देशलाई टाट पल्टाउने मात्रै काम भएको छ। हामी नेपाली बन्नुपर्छ सबभन्दा पहिले त। आज नयाँ वर्षको शुभकामनाका साथमै नेपाली बन्ने पनि शुभकामना दिन चाहन्छु। जबसम्म हामी नेपाली बन्दैनौँ तबसम्म हाम्रो राजनीतिक पार्टीहरूले खेलौना बनाएर राख्छन्। अब रह्यो कुरो गठबन्धनको कुरो, गठबन्धन मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले, यो सबै भालेका लागि हो, आम नेपाली जनता र देशका लागि कोही पनि गठबन्धन छैन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु ज्ञानप्रसादजी। जहिले पनि अन्तिममा कल पर्छ तपाईँको, लामो कुराकानी हुन पाउँदैन, धन्यवाद दिन चाहन्छु।
जाँदा जाँदै सबैलाई शुभकामना पनि छ, शुभेच्छा पनि छ। सद्बुद्धि पलाओस्, अबको 29 दिनपछि तपाईँको घैँटोमा घाम लागोस्, अझ म भन्छु तपाईँको दिमागको बत्ती बलोस्। आजसम्म के गल्ती गर्नुभयो, गल्तीबाट सिक्दै नयाँ यो परिस्थितिमा चाहिँ राम्रोलाई रोज्ने कि हाम्रोलाई रोज्ने, दललाई रोज्ने कि व्यक्तिलाई रोज्ने, सोच्नुहोस् है। मैले फेरि एकपटक भन्दैछु, राम्रोलाई रोज्ने कि हाम्रोलाई रोज्ने, दललाई रोज्ने कि व्यक्तिलाई रोज्ने, यी दुईटा महत्त्वपूर्ण कुराहरू बुझ्नुहोला। गठबन्धन यी सबै भनेका सत्ता स्वार्थ र पदीय लाभ र आफ्नो कुर्सी कसरी बचाउने र सत्तामा कसरी पुग्ने र आफ्नो शक्तिलाई कसरी प्रबुद्ध बनाउने भन्ने बाहेक देश र जनताको निम्ति गठबन्धन हो या होइन, यो समय र कालखण्डले बताउनेछ। आज धेरै आलोचना गर्न चाहन्न, नयाँ वर्ष छ। सबै नेताहरूको दिमागको बत्ती बलोस्, सद्बुद्धि पलाओस्, उहाँहरूले देश र जनताका निम्ति अठोट गर्नुहोस्। अब राजनीतिक परिवर्तन सकियो, अब आर्थिक विकासको क्रान्ति गर्नुहोस्, देशमा रोजगारीको विकास गर्नुहोस्, देशमा औद्योगिक क्रान्तिको काम गर्नुहोस्, तब तपाईँहरूलाई सलाम गरिनेछ। होइन, वर्ष पछि पात्रो त फेरिएला, तर तपाईँहरूले चाहिँ जनताका निम्ति गर्नुपर्ने कर्तव्य फेरिदिनु भएन भने देश पार लाग्दैन। बागमतीकोमा पानी बगिरहन्छ, जिन्दगी सबैले दुःख पाइरहन्छन्। सबैलाई पुनः पनि धेरै धेरै शुभकामना दिँदै आजलाई कार्यक्रमलाई यहीँ बिट मार्छु। कार्यक्रमको एउटा टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।